दर्शकवृन्द, अहिले हामी यो ललितपुर महानगरपालिकाको सुनाकोठीमा आइपुगेका छौँ र यो सडक जुन देखिरहनु भएको छ अहिले बन्द रहेको छ। यो सडक बिहिबारदेखि बन्द भएको सडक 4-5 दिन भइसक्यो र अहिले पनि यो सडक बन्द छ। यो सडक बन्द हुनुको कारण यो सडक निर्माण गर्ने भनेर, यो सडकलाई बढाउने भनेर र यो सडकको स्तरोन्नति गर्ने भनेर भनिएको 4 वर्ष 5 वर्ष भइसक्यो, तर पनि अहिले यो सडकको अवस्था झनै ज्यादै कष्टकर र खाल्डाखुल्डी, धुलो उत्तिकै र कष्टकर अवस्थामा रहेको कारणले गर्दाखेरि स्थानीयवासीले यो सडक बनाउनु पर्ने आवाजका साथ यो सडक अहिले बन्द गरेका छन्। र अहिले यहाँ का पसलहरू, स्कुलहरू र सडक पुरै बन्द छ र एम्बुलेन्स, अत्यावश्यक सेवा बाहेक अन्य सवारी साधनहरूलाई यो सडकबाट भित्र छिर्न या बाहिर पठाउनको लागि बन्द गरिएको छ। र कस्तो छ यहाँभन्दा पछाडिको अवस्था र के भन्छन् स्थानीयवासी, किन सडक बनिरहेको छैन, यसको बारेमा बुझ्न हामी आइपुगेका हौँ।
यो सडक अवरुद्ध हाम्रो बाध्यता हो। यो कस्तो भन्दाखेरि तपाईँको धुलो धुवाँ यत्तिका उठिरहेछ, अहिलेसम्म पनि वास्ता गरिरहेको छैन, जहिले पनि आश्वासन मात्र भएको छ। यो विगत तपाईँको माघ फागुनमा गर्ने भन्यो, फेरि सही सिद्धेपछि गरिदिनु भयो, आश्वासन बाहेक केही नभएको भएर यो बाध्यता भएर आम सबैको सरोकारको विषय जनप्रतिनिधिहरूले वास्ता गरेन, सबै कुरा उसले उसलाई पन्छने भएको भएर आफू पन्छिने बाटो मात्र गएको यो हामी बाध्य भएर आज यो बन्द गरेको हौँ।
टेम्पो चल्छ नि यसमा होइन, तीन पाङ्ग्रे चल्छ। जुन त्यो तीन पाङ्ग्रेले गर्दाखेरि तपाईँको धेरै एक्सिडेन्टहरू भयो, टाउको फुट्ने, मान्छेको ज्यान जानेसम्म जोखिम भयो क्या। त्यसले गर्दाखेरि यो बाटो नबनाउन्जेल त हामीले अब आवाज नउठाएर त नहुने भयो। त्यसले गर्दाखेरि हामीले बाटो सडकमा उत्रिनु पर्यो।
धेरै ठुलो ठुलो आएर पसलै खोल्नु नहुने है, हामी बाहिरै बस्नु नहुने, यस्तो अवस्था थियो।
धेरै नै समस्या छ। स्कुल के के हुन्छ, धेरै ठुलो हुन्छ, घाम लागेपछि पानी आएपछि हिलो, धेरै नै हिलो, बस्नै सकेन।
पसल पनि छ तपाईँको होइन? पसल खोल्न नि गाह्रो हुन्छ।
बाहिर बस्नै गाह्रो छ।
टाढा टाढाबाट आउने या पैदल यात्रुहरू पनि यो बाटोमा हिँडेर यात्रा गर्नुपर्ने अवस्था रहेको छ। बिरामीहरूलाई पनि हिँडेर, वृद्ध वृद्धा अपाङ्गहरूलाई पनि कष्टकर बनिरहेको छ। अर्कोतर्फ विद्यालय जाने विद्यार्थीहरू र कार्यालय जाने कर्मचारीहरूलाई पनि यो बाटोले सास्ती दिइरहेको छ। कताबाट आउनु?
म त लगनखेलदेखि। हजुर, हजुर, बिहान पनि पुऱ्याउन गएको, अहिले नै लिन गएको।
स्कुलबाट बाबुलाई ल्याउनु भएको? अहिले यो सडक बन्द छ, स्कुल बस आउँदैन होइन?
स्कुल बस आएन, हिजो पनि धापाखेलबाट फर्काइदिनु भयो अरे होइन, आज पनि धापाखेलबाट फर्काएर लानुभयो अरे। हामी त यहीँ सिनाखुटी बस्ने हो होइन। अब यस्तो दुःख दिइराख्नु भयो, अब होइन भाडाको गाडी बन्द गर्नुभयो ठिकै भयो होइन, स्कुल बस त बन्द नगर्नु न भन्न खोजेको क्या।
नागरिकहरूले यसरी सडक बन्दै गर्नुपर्ने अवस्था किन आयो?
विशेष गरी हामीले बारम्बार चाहिँ राज्यसँग जुन पहल कदमीहरू गऱ्यौँ र यसको ठोस योजना चाहिँ जनतालाई दिन सकिरहेका छैन। त्यसमा केही न केही कमजोरीहरू, त्यहाँ प्रक्रियाका कमजोरीहरू, त्यसपछि गएर यो प्रक्रियाकै विषयमा पनि केही समस्याहरू समाधान गर्न खोजेन। त्यसले गर्दाखेरि जनताहरू बाध्य भएर अहिले यहाँ उभिन बाध्य भएका छन्।